सँग भगवान सानै भए तापनि पुतना नाम गरेकी राक्षसीलाई भगवानले वध गर्नुभयो। पुतना नाम गरेकी राक्षसीलाई भगवानले अन्त्य गराइदिनु भएको। सारा जनहरू हेर्छन्, लौ आज के भयो, कहाँ के भइरहेको छ भनेर विचार गर्दै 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 जाँदा त विशाल शरीर गरेकी पुतना नाम गरेकी राक्षसलाई भगवान कृष्णले स्तनपान गरेर अन्त्य गराउनु भएको रहेछ। सारा जनहरू छक्कै परे। त्यही पुतनाको शरीरमाथि भगवान कृष्ण खेलिरहनु भएको, अत्यन्त आनन्द अनुभव भएको विशाल शरीर धारण गरेकी पुतनालाई सारा गाउँलेहरू मिलेर अन्त्येष्टि कर्म गराए भन्ने सम्म कथा। नारायण हरे हरे।
कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हे महाराज, मैले हजुरलाई यो सारा यथार्थ वर्णन भगवान कृष्णजीको जन्मोपाख्यान, भगवान कृष्णले गरेको बाललीला प्रसङ्ग, यसै गरेर परमात्माले शकटासुर तृणाव्रत नाम गरेको दैत्यलाई वध गर्नुभयो र प्रभु परमात्माले मातालाई विश्वरूप दर्शन गराउनु भएको। त्यही विश्वरूप दर्शन गर्ने अवसरमा के भयो त भन्दा भगवान हिँड्दै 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 जानुभएको। त्यही अवसरमा लौ प्रभु, लौ परमात्मा, भगवानले माटो खाए भन्ने कुरा साराले बताइदिएछन्। माताको सामुन्नेमा आएर माताले भन्नुहुन्छ, बाबु तिमीले माटो खायौ भन्दा भगवान भन्नुहुन्छ, अँ खाएको छैन। लौ आँ गर त। भगवानले आँ गर्नुभएको मुखभित्र सारा ब्रह्माण्डको दर्शन पाउनुभएको। माता छक्कै पर्नुभयो। समय बित्दै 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 गयो। लौ ब्रह्माण्डको दर्शन पाएर माता अत्यन्त अचेत अवस्थामा रहनुभएको। फेरि चेष्टा अवस्थामा आउनुभयो। बाबु आज मैले तिम्रो मुखभित्र बडो अलौकिक अवस्था देखेँ। आफूलाई पनि त्यही, ब्रह्मालाई पनि त्यही, विष्णुलाई पनि त्यही, शिवलाई पनि त्यही, कृष्ण भगवान त्यही, सारा सर्वस्व ब्रह्माण्डमा भएका सारा चिजहरू त्यही देखेको। ओहो कस्तो अचम्म, तिमी त मायावी शक्तिवाला रहेछौ। आज तिम्रो माया मैले बुझ्न सकिनँ बाबु। यस्तो प्रकारसँग माताले प्रार्थना गर्नुभएको थियो। भगवान भन्नुहुन्छ, माता मैले माटो खाएको छैन, मलाई कहाँ माटो खायो भन्नुभएको। भन्नुहुन्छ, बारम्बार सोधी गर्नुहुन्छ, लौ भइगयो बाबु, अबदेखि नखाए है भनेर प्रार्थना गर्नुभयो। कृष्ण भगवान भन्नुहुन्छ, माता मैले घरमै दही खान पाउँछु, दुध खान पाउँछु, नौनी खान पाउँछु, नभए चोरेर पनि खान्छु, के माटो खान्थेँ भन्नुहुँदो रहेछ। लौ भइगयो त। भगवानले अनेक प्रकारका कर्महरू चल्दै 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 गएका। लौ प्रभु परमात्मा, अब के भयो त भन्दा नामकरण संस्कार गर्नको लागि गुरुहरूलाई आह्वान गरियो, गुरुहरूलाई बोलाइयो। त्यही अवसरमा सारा गुरुहरूलाई डाकेर नामकरण संस्कार गर्नको लागि तयारी भयो। विधि विधानसँग सारा कर्महरू गरियो, दान पुण्य भयो, अनेक प्रकारका कर्महरू गर्दै गर्दै गएर अब प्रभु परमात्मा सान्दीपनि गुरु आएर के गर्नुभयो भन्दा नामाकरण सारा संस्कारहरू गराउनु भयो। लौ मैले नामाकरण गरेँ भनेर नामाकरण संस्कारहरू गराएर नन्द बाबालाई भन्नुहुन्छ, अरे राखे मैले नाम, राखे मैले नाम, सातौँ आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।
राखे मैले नाम, राखे मैले नाम, सातौँ गर्भ श्री कृष्ण आठौँ बलराम। राखे मैले नाम, राखे मैले नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राखे मैले नाम, राखे मैले नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।
राखे मैले नाम, राखे मैले नाम, आठौँ गर्भ।
सँग गुरुले नामाकरण संस्कार गर्नुभयो। आठौं गर्भ श्री कृष्ण, सातौं गर्भ बलराम भनेर नामाकरण गरिदिनु भयो। यस्तो प्रकारसँग सारा प्रकारका कथा प्रसङ्गहरू नैमिषारण्य क्षेत्रमा सुतले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताइरहनु भएको छ। यही कथा प्रसङ्ग शुकदेव स्वामीले राजा परीक्षितलाई बताउनु भएको यिनै कथा प्रसङ्गको साथमा आजको विश्राम भगवान श्रीकृष्णको चरण कमलमा यी सारा कथा रूपी कुञ्जहरू अर्पण गर्दै विश्राम गरेछु। नारायण हरि आएको लौ राजन, अब के सुन्न चाहिबक्सनुहुन्छ भन्दा शुकदेव स्वामीको सान्निध्यमा परीक्षित राजा भन्नुहुन्छ, राजन लौ प्रभु लौ परमात्मा, अब मैले भगवानका बाललीला कथा श्रवण गर्न पाए हुन्थ्यो भनेर आग्रह गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा भन्दै भन्नुहुन्छ, लौ राजन, अब म हजुरलाई भगवानका बाललीला पाख्यानहरू प्रस्तुत गर्छु भनेर कृष्ण भगवानले बाललीला गरेका सारा लीला वर्णनहरू पाख्यानहरू शुकदेव स्वामीले प्रस्तुत गराउँदै हुनुहुन्छ। यही कथा प्रसङ्ग नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताउँदै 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 आउनुभयो। लौ त राजन, अब के भयो भन्दा भगवानको नामकरण संस्कार भयो। नामकरण संस्कार भइसकेपछि सारा जनहरूको सियाली भएका छन्। नन्द बाबाले अनेक प्रकारका चिजहरू दान गर्नुभयो, गाई दान गर्नुभयो, सुवर्ण दान गर्नुभयो, हिरण्य दान गर्नुभयो, गरिब जनहरूलाई भोजन गराउनु भयो, गरिब जनहरूलाई वस्त्र दान गराउनु भयो, अत्यन्त उत्तम इत्यादि दानहरू गर्दै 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 गएर गुरुजनहरूले फलादेश गर्न थाल्नुभयो। हो नन्द बाबा, हजुरको कृष्ण यी बालक भनेका अत्यन्त पराक्रमी हुनेछन्, बाललीला गर्नेछन्, अत्यन्त शक्तिशाली रहनेछन्, शक्तिको प्रभावले सारा प्रकारका कर्महरू लीला रचाउनेछन्, यी साधारण व्यक्ति होइनन् प्रभु भनेर सारा प्रकारका फलादेशहरू गर्दै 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 गएर भगवान कृष्णजीका सारा प्रकारका प्रादुर्भावहरू र भगवानले गरेका सारा प्रकारका वर्णनहरू पछि गएर गर्ने पर्ने सारा प्रकारका वर्णनहरूको बारेमा प्रस्तुत गर्दै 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 जानुभयो। त्यसपछि अब भगवान बढ्दै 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 जानुभएको परमात्माले विचार गर्नुभएछ, अब मैले बाललीला गर्नुपर्छ भनेर प्रभु परमात्मा सारा जनहरूलाई बटुल्ने, भगवान दही चोर्ने, दुध चोर्ने, घिउ चोर्ने, नौनी चोर्ने, आफू पनि खाने, अरूलाई पनि खुवाउने, त्यस्तो गर्न थाल्नुभएछ। सरासर जाने गोपिनीहरूको घरमा सारा गोकुलवासीका घर घरै पुगेर भगवानले दही चोर्नु भएको, दुध चोर्नु भएको, नौनी चोर्नु भएको, अनेक प्रकारका चिजहरू श्रद्धाहरू ग्रहण गर्दै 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 जानुभयो र ती सारा चिजहरू परमात्माले ग्रहण गरेर अनेक प्रकारका लीलाहरू गर्दै हुनुहुन्छ। यस्तो प्रकारसँग सारा परमात्माले गरेका लीलाहरू सारा जनहरू बसेर हेरिरहेका छन्। भगवान आकाशबाट सारा देवताहरू पनि अवतरित भएका एक एक स्वरूपमा आएर अनेक प्रकारका लीलाहरू गर्दै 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 रहेका। यस्तो प्रकारको भगवानको बाललीला हरे दही चोरे दुध चोरे नौनी पहनी चोरे, दही चोरे दुध चोरे नौनी पहनी चोरे, सबै थोक चोरी सके दहीको भाँडा फोरे, दही चोरे दुध चोरे नौनी पहनी चोरे, सबै थोक चोरी सके दहीको भाँडा फोरे,
नौनी पानी चोरे सबै थोक चोरी सके दहीको भाँडा फोरे, दही चोरे दुध चोरे नौनी पानी चोरे सबै थोक चोरी सके दहीको भाँडा फोरे,
दही चोरे दुध चोरे नौनी पानी चोरे, सबै थोक चोरी सके दहीको भाँडा
दही चोरे दुध चोरे नौनी पानी चोरे सबै थोक चोरी सके दहीको भाँडा फोरे, चोरे सबै थोक चोरी सके दहीको भाँडा फोरे, दही चोरे दुध चोरे नौनी पानी चोरे सबै थोक चोरी सके दहीको भाँडा फोरे, दही चोरे दुध चोरे नौनी पानी चोरे सबै थोक चोरी सके दहीको भाँडा फोरे, दही चोरे दुध चोरे पानी चोरे सबै थोक चोरी सके दहीको भाँडा फोरे, अरे सबै थोक चोरी सके दहीको भाँडा फोरे, अरे
जानुभएको, दही चोर्नुभयो, दुध चोर्नुभयो, नौनी चोर्नुभयो, सारा प्रकारका सामग्री चोरिसकेर प्रभु परमात्मा भगवान अब के भयो त भन्दा त्यति मात्र नभएर भगवानले चोर्ने, खाइन्जेलसम्म खाने, त्यसपछि पात्रहरू सारा फोर्ने इत्यादि कर्महरू गर्नुभयो। सारा गोकुलवासीहरू गोकुलमा रहेका जनहरू आजित पर्न थाले। माता आज हजुरका छोराले घर घरमा आउँछन्, दही चोर्छन्, दुध चोर्छन्, नौनी चोर्छन्, खाइन्जेलसम्म खान्छन्, आफूले पनि खान्छन्, अरूलाई पनि खुवाउँछन् र पात्रहरू सारा फोडेर जान्छन् इत्यादि सारा कुराहरू मातालाई गएर बताउँदै थिए। त्यही अवसरमा सारा प्रकारका लीला वर्णनहरू, यस्ता प्रकारका भगवानका बाललीलाका पाख्यानहरू शुकदेव स्वामीले परीक्षित राजालाई बताउँदै बताउँदै आउनुभयो। भन्ने मन कथा नारायण हरे हरे। राजन अब के भयो भन्दा भगवान कृष्णजीले यस्ता प्रकारका बाललीलाहरू गर्दै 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 जानुभएको। त्यही अवसरमा एक दिन के भयो त भन्दा माताको काखमा बसिरहनु भएको थियो। माताले स्तनपान गराउँदै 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 जाने अवसरमा गोकुलमा प्रशस्त गाईहरू हुने, दुध पनि प्रशस्त हुने। माताले दुध अब उमाल्नको लागि तयारी भएको रहेछ। त्यही अवसरमा के भयो त भन्दा माताले आफ्नो दुध उम्लिएको अवस्था देखेर कृष्णजीलाई आफ्नो काखबाट निकालेर भुइँमा राखेर सरासर माता दुधको रक्षाको लागि सवारी भइबक्स्यो। दुध रक्षा गर्नको लागि सवारी हुनुभएको थियो। सरासर जाँदा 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 भगवान कृष्णजीलाई के लाग्यो भन्दा ओहो, मभन्दा पनि प्यारो यो दुध रहेछ, मैले जाने आज मलाई भन्दा पनि माया गर्ने यो दुध दही सारा म पोखिदिन्छु भनेर भगवान कहाँ जानुभयो भन्दा भण्डार कक्षमा गएर भगवानले जहाँ दुध राखिएको थियो, जहाँ दही राखिएको थियो, जहाँ घिउहरू एकत्रित गरिएको थियो, त्यही कक्षमा माताले रक्षा गरेर राखिएका सारा सामग्रीहरू गएर हिनाबिना गराइदिनु भयो। त्यही दुध, त्यही दही, त्यही घिउमा लडीबुडी खेलेर बसिराख्नु भएको माता दुधको रक्षा गरेर बाहिर आएर हेर्नुहुन्छ त कृष्ण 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 भन्नुहुन्छ, कृष्णजी छैनन्। हेर्नुहोस् त, खोज्दै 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 जाँदा कहाँ गयो कृष्ण भनेर हेर्दै हेर्दै जाँदा भण्डार कक्षमा लडीबुडी खेलेर बसिरहेका, खानुन्जेलसम्म खाएका, सर्लक्कै सर्वाङ्ग शरीरमा सारा दलेर बसिरहेका। ती अवसरमा माता भन्नुहुन्छ, बाबु यो तिमीले के गर्यौ, यस्तो के गरेको? यस्तो प्रकारसँग माताले गाली गर्दै हुनुहुन्थ्यो, बाबु यस्तो काम पनि गर्ने हो भनेर सम्झाउँदै हुनुहुन्थ्यो। भगवान कृष्ण भन्नुहुन्छ, माता हजुरलाई मभन्दा प्यारो लागेको, माया लागेको, मलाई भुइँमा छोडेर आफू दुध निकाल्न जाने, यस्तो माया मान्ने होइन भनेर मैले पोखिदिएँ, मैले यो सारा बिग्लो पारिदिएको भनेर मातालाई भन्नुभएको थियो। माता भन्नुहुन्छ, बाबु आज तिमीले मलाई गृह कार्य गर्न पनि दिने भएनौ, अब म तिमीलाई बन्दी बाँध्छु भनेर माताले सरासर लिएर जानुभएर प्रभु परमात्मा भगवान जगतका नारायण बाललीला गर्नको लागि अवतरित भएका कृष्ण भगवानलाई उखलमा ल्याएर माताले बन्दी बनाउनु भयो, बाँधिदिनु भयो। यस्तो प्रकारसँग जब बाँधिदिनु भएको थियो, भगवान श्री कृष्ण बसिरहनु भएको, बाँध्नुभन्दा अगाडि माताको तयारी कस्तो भयो त भन्दा एउटा दाम्लो लिएर आउनुहुन्छ, बाँध्न खोज्नुहुन्छ, बाँध्दै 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 जाँदाखेरि दुई उमल पुग्दैन, अर्को दाम्लो ल्याउनु भयो, थप्नु भयो, बाँध्न खोज्यो दुई उमल पुग्दैन, अर्को थप्यो, बाँध्न खोज्यो दुई उमल पुग्दैन। मातालाई पसिना आयो, दुःख पर्यो, आपत पर्यो, विपद पर्यो। ती अवसरमा भगवान कृष्णले विचार गर्नुभएछ, हो मातालाई मैले दुःख दिनु हुँदैन भनेर त्यही अवसरमा फेरि पुनः भगवान एउटै दाम्लोले बाँधिने भन्नुभएको। यस्तो प्रकारको भगवानको माया तिनी परमात्मा लीला रचाउनु भएको, बाललीला कृष्ण भगवानको मायाले सम्पूर्ण जनलाई ढाकेको, कसैले भगवान कृष्ण अन्तर्यामी प्रभु परमात्मा हुन् भन्न जान्न नसक्ने अनेक प्रकारका लीला गरे तापनि मेरै छोरो यो बालक हो, अनेक प्रकारका फट्याइ कामहरू गर्छ भन्ने गाली गर्ने। हेर्नुहोस् त, कृष्ण भगवानको लीलालाई कसैले बुझ्न सकेनन्। प्रभु परमात्मा लौ मेरो लीलालाई जाने बुझ्यो भने फेरि मलाई देवता सम्झन्छन्, देवता सम्झ्यो भने पूजा गर्न थाल्छन्, त्यो सम्झने भावना मैले गर्न हुँदैन भनेर केटकेटी जस्तै भनिदिने। हेर्नुहोस् है, यस्तो प्रकारसँग भगवानले अनेक प्रकारका लीला गर्दै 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 जानुभएको, त्यही लीलामा सारा जनहरू भुल्न थाले अरे। कृष्ण बहलले कृष्ण बालाले संसारलाई भुलाए माया जालले।
कृष्ण बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले। कृष्ण बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले। कृष्ण बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले। कृष्ण बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले। कृष्ण बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले। कृष्ण बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले। कृष्ण बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले।
कृष्ण बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले।
हरे संसारलाई भुलायो माया जालले। हरे संसारलाई भुलायो माया जालले।
हे प्रभु, हे परमात्मा, आज यस्तो प्रकारसँग भगवानले बाललीला गर्नुभएको माताले बन्दी बनाएर आफू गृह कार्य गर्न थाल्नुभयो। यशोदाय परम नास्ते देवता चेति मे मति यस्य उलुखले बद्धो मुक्तिदो मुक्तिमीक्षते। अब माता आफ्नो पुत्रलाई बन्दी बनाएर बाँधेर आफू गृह कार्यमा लाग्नुभएको थियो। भगवानले यसो विचार गर्नुभयो, हो मैले त कार्य सार्न आएको, काम गर्नु छ, कहाँ यहाँ बाँधेर बस्नुभयो भनेर भगवानको दृष्टि कहाँ पर्यो त भन्दा पूर्वजन्ममा यमलार्जुन नामको वृक्ष बनेर बसेका ती पूर्वजन्मका कुबेरका पुत्रहरू नलकुमार र मणिग्रीव नामका पुत्रहरूलाई उद्धार गर्न जानुपर्छ भनेर भगवान त्यो बाँधेको सारा भारी नै बोकेर भगवान घिसार्दै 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 जङ्गलतिर सवारी हुनुभयो। बढ्दै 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 जाँदा प्रभु परमात्मा यमलार्जुन नामका वृक्ष दुवै आपस आपसमा नजिकै रहिरहेका थिए। त्यही के भयो भन्दा भगवान्ले उखललाई घिसार्दै घिसार्दै जानुभएको आपसमा गएर ठक्कर लाग्यो। परमात्माले एक झड्का लगाउनु भएको थियो, दुवै वृक्षहरू ढले। ती दुवै वृक्षबाट दिव्य स्वरूप धारण गरेका दुईटा नलकुमल पूर्वजन्मका मणिग्रीव कुबेरका पुत्रहरू उत्पत्ति भएर भगवानलाई प्रार्थना गर्न थाले, हे हरि जगतका नारायण, आज हजुरको स्पर्शले गर्दा हामी धेरै समयसम्म वृक्ष बनेर बस्नु पर्यो, आज हजुरको दयाले गर्दा हामीहरू जीवन मुक्त हुन पायौँ भनेर भगवानलाई प्रार्थना गर्दै थिए। यता सारा गोकुलवासीहरू नन्द बाबा यशोदा मैया, लौ प्रभु लौ परमात्मा, कहाँ के भयो कसो भयो भनेर सारा जनहरू डराइरहेका। वृक्ष ढलेको आवाज ठुलो आयो, कहाँ के भयो भनेर खोज्दै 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 जाँदा त भगवान कृष्णको नजिकै दुईटा विशाल वृक्षहरू ढलेका। दुईटा पुरुषहरूले हात जोडेर भगवानलाई प्रार्थना गरिरहेका। भगवान मुसुक हाँसिरहनु भएको। सारा गोकुलवासी भन्दा रहेछ, हो आज कृष्ण ठुलो कालले बाँचेछन्। अरे यी यत्र यत्र ठुला दुईटा रुख ढलेका धन्न अठेर नमरेका भन्दा रहेछन्। उनी भगवानले ढलाएका हुन्, उनी भगवानले लिएर रचाएका हुन्, कसैलाई थाहा छैन। हो कति राम्रो दुईटा पुरुषले स्तुति गरिरहेका, कहाँबाट आयो होला भनेका छन् भगवानको। लौ अब प्रभु परमात्मा आज हजुर धन्य ठुलो कालले बाँच्नुभयो, लौ कृष्ण तिम्रो जय हो भनेर फेरि काखमा लिएर सारा गोकुलवासी माता यसै गरी नन्द बाबा आफ्नो गृहतिर पाल्नुभयो र प्रभु परमात्माले स्पर्श गर्ने बित्तिकै नल र कुमार यी दुईटा जो वृक्षहरू बनेर बसिरहेका थिए मणिग्रीवहरू भगवानको स्पर्शले मुक्ति प्रदान हुँदा भए भन्ने समय कथा। नारायण हरे हरे। राजन अब के भयो भन्दा जब श्री भगवानले यमलार्जुन नामको वृक्षलाई प्रभु परमात्माले स्पर्श गर्ने बित्तिकै दुईटा अत्यन्त उत्तम पुरुषहरू उत्पत्ति भए भनेर हजुरले बताउनुभयो।
ती कुन भनेर सोध्नु भएको थियो। लौ राजन सुनिबक्सोस् भनेर यथार्थ वर्णन बताउँदै भन्नुहुन्छ। अब के भयो त भन्दा प्रभु, अघि पूर्व जन्ममा यी को थिए भन्दा कुबेरका पुत्रहरू मणिग्रीव, नलकुमार मणिग्रीव नाम रहेका कुबेरका पुत्रहरू। अब के भयो त भन्दा एक दिन भ्रमण गर्दै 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 गए, कहाँ पुगेछन् त भन्दा मदिरा पिएर उन्मत्त भएका कैलाशको नजिकै सुन्दर उपवन थियो, त्यहाँ अप्सराहरूको साथमा गीत नृत्यहरू गरेर स्नान गरिरहेका रहेछन्। अब त्यही ठाउँमा के भयो त भन्दा देवर्षि नारदजी वीणा बजाउँदै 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 भगवानको नाम जप्दै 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 आउनुभएको थियो। यी कुबेरका पुत्रहरूले देखे तापनि नारदजीबाट कुनै लज्जा मान्दै मानेनन्, लाज मानेनन्। अप्सराहरूले लाज माने, वस्त्र कपडाहरू लगाएका यी नल र कुमार मणिग्रीवले वस्त्र नलगाएको हुँदा नारदजीलाई के भएछ, तिमीहरू मनुष्य भए तापनि मदिराले उन्मत्त भएका वृक्ष जस्ता रहेछौ, मसँग लाज पनि मानेनौ, वृक्ष बन्नु परोस् भनेर श्राप दिएको हुँदा हामीहरू वृक्ष बनेका हौँ। भगवान यस्तो प्रकारको वृक्ष बन्ने श्राप परेको थियो, नारदजीको शरणमा परे। त्यही अवसरमा नारदजीले भन्नुभयो, बाबु हो, अहिले त तिमीहरू उत्तम गति प्राप्त हुन सक्दैनौ, द्वापरमा तिमीहरू भगवान कृष्णजीको स्पर्शले गर्दा जीवन मुक्त हुन पाउनेछौ भन्ने वरदान दिनुभएको। त्यही कारणले वृक्ष बनेर बसेका हुन्। राजन, मैले हजुरलाई यो उपाख्यान बताएँ, लौ अब सुनिबक्स्योस्। एकजना फल विक्रेता कस्ती थिइन् भन्दा भगवानको उत्तम भक्त प्रभु परमात्मा एक दिन भ्रमण गर्दै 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 जानुभयो। ए नानी, के गर्नु लागेको भनेर सोध्दै हुनुहुन्थ्यो। प्रभु, म त फल बेच्ने, मलाई पनि दिने हो खाना भनेर सोध्नु भएछ। भगवान कुरेर बसिराख्नु भएको फल विक्रेणी भन्छन्, लौ त हुन्छ प्रभु भनेर एउटा हातमा राखिदिएकी थिइन् परमात्माको सानो अञ्जुली, एउटा पात्र भरि लिएर गएकी फल भगवानले हात थाप्नु भएको छ। दिँदै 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 जाँदा भगवानको अञ्जुलीमा सारा आफ्नो पात्रमा भएका सारा फलहरू अटाए सकियो। अब फल विक्रेणी भन्छन्, भगवान आजसम्म मैले यस्तो व्यक्ति देखेकै थिइनँ। कस्तो व्यक्ति भन्दा एउटै अञ्जुलीमा मेरो पात्रमा रहेका सारा सामग्रीहरू समाप्त हुने, एउटै व्यक्तिले यतिका सारा फलहरू खाइदिने, आज म धन्य भएँ भनेर पुकार गर्दै थिए। अवसरमा भगवान पनि भन्नुहुन्छ, नानी आज तिमीले मलाई यस्तो प्रकारको कृपा गर्यौ, तिमीलाई पनि म वरदान दिन्छु भनेर भगवानले फल ग्रहण गरेर रत्नहरूले परिपूर्ण पात्र बनाइदिनु भयो। फल विक्रेतालाई परमात्माले कृपा गर्नुभएको। लौ त राजन, मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गर्दै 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 आएको। फल विक्रयणी तस्य च्युत धान्यम करद्वयं फलैरपूरयत रत्नै फलमण्डलमा पुरेहे। यस्तो प्रकारसँग भगवानले फल ग्रहण गरेर रत्नले परिपूर्ण पात्र बनाइदिनु भयो र फल विक्रेताले पनि कृपा गर्नुभयो। अब त्यही अवसरमा भगवान कृष्ण बढ्दै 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 जानुभएको, बाललीला क्रमहरू बढ्दै बढ्दै गएका ग्वाला बालाहरू बटुलेर प्रभु परमात्मा भगवान कृष्ण आफ्ना दाजु बलरामको साथमा वृन्दावन नामको कुञ्ज गलीमा गाई बाछाको साथमा जङ्गलमा गाई बाछा चराउनको लागि सवारी हुन थाल्नुभयो। वनम वृन्दावनम नाम पशव्यम नवकाननम। यस्तो प्रकारसँग पशुहरूलाई लिएर गएर गाई बाछाहरूलाई लिएर गएर भगवानले गाईको सेवा गरेर गोपाल बन्नुभयो। गो माने गाईहरूको रक्षा गर्नु, पालन पोषण गर्नु, तिनीहरूलाई रक्षा गर्ने भएको हुनाले भगवान गोपाल बन्नुभएको। सारा ग्वाला बालाहरूलाई लिएर आफू पनि साथमा जानुभएको। यस्तो प्रकारसँग भगवान जङ्गलमा जाने। हेर्नुहोस् है, गाई बाछा गोठालाहरू बन्ने सारा जनहरूलाई बटेर भगवान सवारी हुनुहुन्थ्यो। यतातिर गोपिनीहरू अत्यन्त बढ्दै बढ्दै आएका, भगवानलाई अत्याधिक माया गर्ने। लौ प्रभु परमात्मा जङ्गलमा गए। ओहो, भगवान जङ्गलमा जानुभएको, जङ्गलमा गएर ग्वाला बालाहरूसँग लीला रचाउनुहुन्छ, हामी अभागी रहेछौँ भनेका छन्। लौ कृष्णलाई के हुन्छ कि भनेका छन्, धुरो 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 रोएका छन्। यस्तो प्रकारको माया, यस्तो प्रकारको श्रद्धा सारा गोपिनीहरूले गर्न थाले। अरे गाई बाछाले प्रभु जान्थे बहन बन, गाई बाछाले प्रभु जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन।
गाई बाछाले प्रभु जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन।
गोपिनीको माया ठुलो रुन्थे मन मन।
गाई बाछाले प्रभु जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन।
गाई बाछाले प्रभु जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन।
गाई बाछाले प्रभु जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन।
गाई बाछाले प्रभु जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन।
गाई बाछाले प्रभु जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन।
गाई बाछाले प्रभु जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन।
गाई बाछाले प्रभु जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन।
गाई बाछाले प्रभु जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन।
हरे गोपिनीको माया ठुलो रुन्थे मन मन। हरे गोपिनीको माया ठुलो रुन्थे मन मन।
यस्तो प्रकारसँग भगवान गाई बाछा लिएर जङ्गल जाने गोपिनीहरूलाई अत्यधिक माया गर्ने भएको हुँदा लौ प्रभु लौ परमात्मा ती बालकृष्णलाई केही हुन्छ कि भनेर अत्यधिक माया गरेर श्रद्धाले दुरु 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 मन मनै रोएर बसिरहेका यस्तो प्रकारको श्रद्धा सारा जनहरूले भगवान कृष्णलाई गर्दथे। यस्तो प्रकारको सारा पाख्यान नैमिषारण्य क्षेत्रमा सूतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताउँदै आउनुभयो भन्ने सम्म कथा। नारायण हरे हरे। राजन, मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गर्दै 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 आएँ। अब भगवान यसरी जब गाई बाछा ग्वाला बालाहरू लिएर परमात्मा सवारी हुनुभएको थियो, त्यही बिचमा के भएछ भन्दा एउटा वत्सासुर नामको दैत्य बाछोको रूप धारण गरेर भगवानलाई मार्छु भनेर सरासर गाई बाछाको होलमा प्रवेश गर्नुभयो। बुरुक बुरुक उफ्राउँदै आएको छ। भगवान कृष्णले यसो हेर्नुभएको त लौ प्रभु लौ परमात्मा, आज फेरि अर्को दैत्य आएछ, यो दैत्यलाई पनि वध गर्नुपर्ने विचार गर्दै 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 जानुभएको। त्यो बाछो घरि अघि दगुर्छ घरि पछि दगुर्छ, कतिखेर भगवान कृष्णको सान्निध्यमा पुगौँला र भगवानलाई लात्ताले पड्काएर वध गरौँला भन्ने विचार गरेको। तर प्रभु परमात्माले अन्तर्यामी भगवानले अघि नै थाहा पाइहाल्नुभयो यो वत्सासुर बाछो भनेर आएको भनेर भगवानले यसो विचार गर्नुभयो। लौ प्रभु लौ परमात्मा भनेर विचार गर्दै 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 गएर त्यही अवसरमा लौ भगवान अब के भयो त भन्दा सारा प्रकारका कर्महरू चल्दै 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 गएका थिए। सारा गाई बाछाहरू ग्वाला बालाहरू अघि बढ्दै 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 जाँदाखेरि प्रभु परमात्मा परमेश्वर चाप वत्सासुर नामको दैत्यका त्यो बाछो रूप धारण गरेर आएको दैत्यको पछाडिका दुईटा गोडाहरू च्याप समात्नु भयो। तीन फन्का लगाएर चार कोष पर फ्याँकिदिनु भएको थियो। वत्सासुर नामको दैत्यको प्राणान्त्य भयो। यस्तो प्रकारसँग भगवान अघि बढ्दै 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 जाँदाखेरि अब के भएछ भन्दा बकासुर नामको दैत्य फेरि भगवानलाई वध गर्छु भनेर आएको, बकुल्लोको रूप धारण गरेर आएको, विशाल हेर्दैखेरि डर लाग्दो कस्तो रहेछ भन्दा सारा गएर हेरेर बसिरहेका। ओहो, आज विचित्रको चरो देखियो नि, यस्तो प्रकारको बकुलो त देखिएकै थिएन भनेर सारा ग्वाला बालाहरू हेरेर बसिरहेका। भगवान कृष्ण पनि त्यही नजिकै पुग्नुभयो। लौ प्रभु लौ परमात्मा, यो के दश्य, यस्तो प्रकारको कहाँबाट देख्नु परेको भनेर सारा प्रकारका जनहरू हेरेर बसिरहेका थिए। भगवान पनि त्यही पुग्नु भएको। लौ आयो, अब यसलाई मैले खानुपर्छ भनेर भगवान नजिकै पुग्नु भएको थियो।
बकासुर नामको दैत्यले भगवानलाई के गर्यो भन्दा डस्न थाल्यो। घरि डस्न खोज्छ, घरि निल्न खोज्छ। प्रभु परमात्मा सारा प्रकारका कर्महरू चल्दै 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 जाँदाखेरि भगवान पनि त्यसलाई समात्नुहुन्छ। इत्यादि कर्म गर्दै गर्दै जाँदा धेरै समयसम्म युद्ध चल्दै चल्दै गएको त्यो बकासुर नामको बकुल्लोले के गर्यो त भन्दा प्रभु परमात्मालाई लौ अब निल्छु भनेर झ्याप्प आफ्नो घाँटीसम्म तानेको थियो। भगवान आगो बनिदिनु भएको पोल्न थाल्यो, सही नसक्नु भयो। भगवानलाई निले तापनि आफ्नो अन्तरात्मामा गएर पोलेको हुँदा बकुलाले के गर्यो, फेरि पुनः परमात्मालाई बाहिर निकालिदियो, ओकलिदियो। भगवान त्यो लीला रचाउँदै रचाउँदै गएर अब ढिला गर्न हुँदैन भनेर प्रभु परमात्माले यो बकासुर नामको दैत्यलाई पनि प्रभुले त्यसको घाँटीमा समातेर घाँटी निमाछेर भगवानले बकासुर नामको दैत्यलाई पनि वध गरिदिइबक्स्यो। लौ त राजन प्रभु परमात्मा बाललीलाकै अवसरमा इत्यादि कर्महरू गर्नुभएको। अब के भयो त भन्दा यो बकासुर वत्सासुर नामको दैत्य पूर्वजन्ममा यस्तो थिए, त्यही कारणले यो प्रकारसँग भगवानको अन्त्यमा आएका परमात्माले अन्त्य गराउनु भएको। वत्सासुर नामको दैत्य अब के भयो भन्दा प्रमिला नाम गरेको एक भयानक दैत्य थियो। मुरका नाम गरेको राजाको छोरा अत्यन्त भयङ्कर दैत्य। के भयो त भन्दा एक दिन उसको घरमा घुम्दै फिर्दै घुम्दै फिर्दै वशिष्ठ मुनि आइपुग्नुभयो। घुम्दै फिर्दै घुम्दै फिर्दै आएका वशिष्ठ मुनिको सान्निध्यमा देखेर के भयो भन्दा वशिष्ठ मुनिको आश्रममा आएर यसो हेरेको त नन्दिनी गाई, एउटै अत्यन्त राम्री गाई देखेछ। त्यो गाई देखेको हुँदा त्यो दैत्यले के भन्यो भन्दा ऋषिलाई भन्छ, ओहो ऋषिजन, यी गाई त अत्यन्त राम्री रहेछन्, मलाई दिनु पर्यो। माग्नको लागि तयारी गर्दै थियो। वशिष्ठ मुनि भन्नुहुन्छ, गाई भनेको त ऋषि मुनिलाई चाहिने चिज हो, दुध ऋषि मुनिहरूलाई चाहिन्छ, घिउ ऋषि मुनिहरूलाई चाहिन्छ, किन भन्दा यज्ञ गर्नुपर्छ, अनुष्ठान गर्नुपर्छ। यज्ञ अनुष्ठान गर्नको लागि गाई हामीहरूलाई चाहिने भएको हुँदा यो त मिल्दैन भन्नुभएको। बारम्बार सम्झायो, बारम्बार पुकार गर्नुभयो, मान्दै मानेन। म त जसरी लिएर जाने भनेर नन्दिनी नामरेका गाईलाई लिएर जानको लागि तयारी भएको थियो। त्यही अवसरमा वशिष्ठ नामरेका मुनिले श्राप दिनुभयो, बाबु दुष्ट रहेछ, त दुष्ट भएको हुँदा तँलाई बाछो बन्नु परोस् भनेर श्राप परेको हुँदा यो के भयो भन्दा वत्सासुर नामको दैत्य वशिष्ठको श्रापले गर्दा बाछो बन्यो, शरणमा पर्यो। वशिष्ठ मुनि भन्नुहुन्छ, लौ मैले बोलेको कुरा त असत्य हुँदैन बाबु, सत्य नै हुन्छ। द्वापरमा भगवान कृष्ण अवतरित हुँदाखेरि त बाछो बनेर जानेछस्, भगवानले स्पर्श गरेर तँलाई जीवनमुक्त गराइदिनुहुनेछ भनेर प्रभु परमात्मा यस्तो प्रकारको कृपा भएको थियो। ती दैत्य बाछो बनेर आएको राजन अब यो बकासुर नामको दैत्य पूर्वजन्ममा के थियो भन्दा हयग्रीव नामको तिनको पुत्र उत्कल थियो। उत्कल नामको दैत्य कस्तो थियो त भन्दा अत्यन्त प्रकारसँग भ्रमण गर्दै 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 गएको कहाँ पुगेछ भन्दा सिन्धु सङ्गम नाम गरेको सान्निध्यमा पुग्यो। त्यहाँ गएर के गरेछ भन्दा बल्छी लगाएको माछाहरूलाई मारेर बसिरहेको, माछाहरूलाई बल्छी लगाउँदै तान्दै गरेको रहेछ। त्यस्तो कुरा के गर्नुभयो भन्दा प्रभु परमात्मा एकजना मुनि सत्यसँग सज्जन व्यक्तिले देख्नुभएछ, बाबु यो के गरेको भन्दा बल्छीले माछा मारेर बस्यो। यस्तो असत्कर्म गर्ने, मत्स्यवेदन गर्ने, तँलाई माछालाई मार्ने दुष्ट त कस्तो रहेछ भन्दा बकुल्ला जस्तो रहेछ, बकुल्लो बन्नु परोस् भनेर श्राप दिएको हुँदा तिनी ऋषिको सङ्गतले गर्दा श्रापले गर्दा बकुल्लो बनेको शरणमा पर्यो। लौ प्रभु म कहिले जीवनमुक्त हुने भन्दा द्वापरमा भगवान कृष्णद्वारा प्रश्न भएर त बकुलो बनेर जानेछ, भगवान कृष्णले वध गरेपछि जीवन मुक्त हुन पाउनेछ। यस्तो प्रकारको भगवान मैले हजुरलाई वत्सासुर र बकासुरको पूर्वजन्म चरित्र प्रस्तुत गरेँ। लौ त राजन अब के सुन्न चाहिबक्नुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। राजा भन्नुहुन्छ, लौ प्रभु यसभन्दा अगाडिका पाख्यानहरू भगवानले बाललीलामा कस्ता कस्ता प्रकारका लीला प्रस्तुत गर्नुभएको छ, सारा लीला वर्णन प्रस्तुत गर्दै गई बक्स्योस् भनेर आज्ञा गर्दै हुनुहुन्छ। भन्ने सम्म कथा नारायण हरे हरे।
हे महाराज, मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु। लौ त राजन, अब के भयो भन्दा भगवान श्री कृष्ण यसरी नै ग्वाला बाला गाई बाछाले नै जङ्गलमा जाने क्रम चल्नै थाल्यो। नित्य जाने ग्वाला बालाहरूले सारा अनेक प्रकारका सामग्री लिएर जान्छन्, लीला रचाउने, गाई बाछा चराउने, बेलुका सायंकालमा घरै फर्केर आउने इत्यादि क्रमहरू चल्न थाले। चल्दै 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 जाँदा एक दिन के भयो भन्दा फेरि प्रभु परमात्मा ग्वाला बाला गाई बाछाहरू सारा बटुलेर आफू पनि परमात्मा सवारी हुनुभएको थियो। एक दिन के भयो त भन्दा जङ्गलको बिचमा अघासुर नामको दैत्य आयो। त्यो अघासुर नामको दैत्यले के गरेछ भन्दा विशाल अजिङ्गरको रूप धारण गरेको, मुख आ गरेर बसिरहेको, हेर्दाखेरि विशाल गुफा जस्तो। ग्वाला बालाहरू छक्कै परेछन् है, हामी सधैँ आइरहेको जङ्गल, सधैँ आइरहेको बाटो, आज यो गुफा कहाँबाट उत्पत्ति भएछ भनेर विचार गर्दै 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 जान्छन्। लौ हेर्नु त पर्यो भनेर गाईहरू पनि भ्रमण गर्दै गर्दै जाँदा चर्दै चर्दै जाँदा त्यहीँभित्र पसेछन्। ग्वाला बालाहरू पनि त्यहीँभित्रै प्रवेश भए। बलरामजी पनि त्यहीँभित्र प्रवेश हुनुभयो। लौ कृष्ण भगवान खोज्दै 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 जाँदा लौ म पनि जानु पर्यो भनेर कृष्ण भगवान पनि प्रवेश हुनुभएको थियो। अघासुर नामको दैत्यले लौ अब बल्ल मैले मार्न पाउने भएँ भनेर मुख बन्द गर्दै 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 लगेर मुख बन्द गरिदियो। जब मुख बन्द भएको थियो, सास फेर्न गाह्रो भयो। ग्वाला बालाहरू कराउन थाले, रुन थाले, लौ प्रभु, लौ परमात्मा, आज हजुर बिना अब बाँच्न सकिनेवाला छैन, हे कन्हैया लौ बचाऊ बचाऊ बचाऊ, बारम्बार तिमीले रक्षा गर्दै आएका छौ, जस्तो अवस्थामा पनि तिम्रो रक्षाले हामीहरू बाँचिरहेका छौँ, लौ रक्षा गर भनेर बारम्बार पुकार गर्दै। त्यही अवसरमा कृष्ण भगवान भन्नुहुन्छ, लौ बाबु चिन्ता मान्नु पर्दैन भनेका छन्। सारा पुकार गर्छन्, कन्हैया लौ न बाबु मर्ने आँट्यौँ, लौ छिटो बचाऊ भनेर पुकार गर्दै थिए। भगवानले विचार गर्नुभयो र सरासर मुखको सान्निध्यमा गएर आफ्नो स्वरूप बढाउँदै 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 जानुभयो, शरीर बढाउँदै जानुभयो। भगवानले शरीर बढाउँदै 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 जानुभएको थियो। त्यो अघासुर नामको दैत्यलाई सही नसक्नुभयो, मुख च्यातिँदै च्यातिँदै गएको। त्यही किसिमले भगवानले आफ्नो शरीर बढाउँदै गएर अघासुर नामको दैत्यको शरीर जो मुख च्यातेर भगवानले वध गर्नुभयो र सारा ग्वाला बाला गाई बाछा लगायत आफ्नो दाजु बलराम समेत आफू पनि अघासुरको मुखबाट मुक्त भएर बाहिर आउनुभयो। यस्तो प्रकारसँग भगवानले अघासुर नामको दैत्यलाई पनि वध गरिबक्स्यो। लौ त राजा, मैले हजुरलाई यो अघासुर नामको दैत्यको बारेमा बताएँ भन्दा राजा भन्नुहुन्छ, प्रभु यो अघासुर नामको दैत्य पूर्व जन्ममा के थियो, के कारणले अघासुर नामको दैत्य भयो, लौ प्रभु बताई बक्सियोस् भनेर आग्रह गर्नुभएको थियो। लौ सुनि बक्सियोस् राजन, अघासुर नामको दैत्य पूर्वजन्ममा शङ्खासुरको पुत्र थियो। के भयो भन्दा अत्यन्त सुन्दर, अत्यन्त राम्रो, अत्यन्त राम्रो भए तापनि के भएछ भन्दा एक दिन कामदेव समान प्रत्येक अत्यन्त सौन्दर्यले पूर्ण भएको हुँदा घमण्ड लागेछ, म जस्तो राम्रो कोही पनि छैन भन्ने घमण्ड उठेछ। राम्रा मान्छेलाई घमण्ड लाग्छ, म त राम्रो छु नि, म जस्तो राम्रो को छ र भन्ने घमण्ड हुन्छ कि। त्यस्तै घमण्ड के भएछ उसलाई पनि लाग्यो। ती अवसरमा एक दिन के भयो त प्रभु परमात्मा अष्टवक्रजी हिँड्दै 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 आउनुभएको थियो। अष्टवक्र भनेको 8 ठाउँमा भाँचिएको, हिँड्दाखेरि लरेङ र लुरुङ के एउटा गोडो उतातिर पुग्छ, हात पछाडितिर कता कता 8 ठाउँमा भाँचिने, शरीरै कुरूप देखिने। ती अष्टवक्रजीलाई देखेर यसले के गरेछ, खित्का छोडेर हाँस्न थाल्यो। अष्टवक्रजीलाई गिजाउन थालेछ, ओहो कस्तो विचित्र हिँडाइरहेछ भनेर गिजाउँदै थियो। त्यही अवसरमा अष्टवक्रजीलाई चिन्ता पर्न थाल्यो, ए बाबु आज त आफू सौन्दर्य भइस् भनेर म कुरूप देखेर मलाई देखेर त हाँसेको, त पनि त्यस्तै बन्नु परोस् भनेर श्राप दिएको हुँदा यो अघासुर नामको दैत्य भयङ्कर बनेर आएको र जीव यो कस्तो भयो भन्दा त्यस्तै भाँचिएर हिँड्नुपर्ने, हेर्नुहोस् है, र लर्याङ बर्याङ गर्दै हिँड्नुपर्ने, यस्तो प्रकारको अष्टवक्रजीको श्रापलाई ग्रहण गरेर त्यसले पनि अनेक प्रकारका ठाउँ भाँचेर हिँड्नुपर्ने यस्तो ब्रह्मश्राप परेको हुँदा यो किसिमसँग अघासुर नामको दैत्य बनेर आएको हो। यो दैत्य यस्तो प्रकारसँग जब अष्टवक्रजीले श्राप दिनुभयो, शरणमा पर्यो। लौ प्रभु, मैले हजुरलाई जान्न सकिनँ, आज मैले गल्ती गरेँ। हजुरको त्यो आठौँमा भाँचिएको शरीर देखेर मैले हाँसै खित्का छोडेँ। अब मेरो जीवन मुक्त कहिले हुन्छ भनेर प्रार्थना गर्दै थिएँ। बाबु, मैले भन्छु जे सत्य हुन्छ, अहिले होइन द्वापरमा भगवान कृष्णले प्रश्न गर्नेछन्, जीवन मुक्त गराइदिनेछन्, चिन्ता मान्नु पर्दैन। त्यसै कारण भगवानले द्वापर युगमा कृष्ण अवतार लिएर अघासुर नामको दैत्यलाई वध गर्नुभयो र पूर्व जन्म पहिलाको स्वरूप निर्माण गराइदिनु भयो भन्ने सम्म कथा। नारायण हरे हरे।
जय बोलो।
मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु। लौ त राजन, अब के भयो भन्दा भगवान कृष्ण अनेक प्रकारका बाललीलाहरू गर्ने, त्यही अवसरमा यो सारा बाललीला गरेको कुरो कसले थाहा पाएछ भन्दा प्रभु ब्रह्माजीले थाहा पाउनुभएछ। ब्रह्माजीलाई विचार लागेछ, हो यो कृष्ण भनेको को रहेछ, लीला रचाएर बसेको छ अरे, विचार गर्न जानु पर्यो भनेर ब्रह्मलोकबाट ब्रह्माजी सरासर आउनुभयो। आएर यसो हेर्नुभएको त ग्वाला बाला गाई बाछा बटुलेको छ, लीला रचाएको छ, खेल खेलाएको छ, बडो विचित्र अवस्था, विचित्र अवस्थाको लीला देख्नुभयो। ओहो लौ को रहेछ यो, साधारण व्यक्ति हो कि अत्यन्त महत्त्वपूर्ण व्यक्ति हो, पराक्रमी व्यक्ति हो, अब विचार गर्नु पर्यो। भगवान ब्रह्माजीले के गर्नुभयो भन्दा सारा गाई बाछा ग्वालाहरू बटुल्नु भएछ र ब्रह्मलोकमा पुर्याइदिनु भएको। भगवान कृष्ण बाँसुरी बजाउनुहुन्छ, धुन लगाउनुहुन्छ, ग्वाला बालाहरू भनेर पुकार्नुहुन्छ। कोही ग्वाला बाला फर्किएनन्, गाई बाछा पनि आएनन्। त्यही अवसरमा के भयो त भन्दा कृष्ण भगवानले विचार गर्नुभयो, हो आज गाई कहाँ गए, ग्वाला बाला कहाँ गए? ऐ पछि त मैले बाँसुरी बजाएपछि जहाँ भए पनि आउँथे, आज मैले बारम्बार बाँसुरी बजाएको छु, गाई पनि आउँदैनन्, ग्वाला पनि आउँदैनन्, कहाँ गए होलान् भनेर भगवान कृष्णजीले विचार गर्नुभयो। ध्यान दृष्टि लगाउनु भएको त ब्रह्माजीले ब्रह्मलोकमा पो गाई बाछा ग्वाठलाहरू पुर्याइदिनु भएको रहेछ। हो लौ ब्रह्माजी, हजुरलाई माने। प्रभु परमात्मा जगतका नारायणले विचार गर्नुभयो र लौ आज मैले पुनः जस्ताको तस्तै निर्माण गर्नु पर्यो भनेर ती अवसरमा के गर्नुभयो भन्दा जस्ता जस्ता गाई थिए त्यस्तै त्यस्तै गाई भगवानले निर्माण गर्नुभयो, जस्ता बाछा थिए त्यस्तै दुरुस्त बाछा निर्माण गर्नुभयो, ग्वाला बाला जस्ता थिए दुरुस्त उस्तै निर्माण गराइदिनु भयो। भगवानको शक्तिद्वारा, भगवानको पराक्रमद्वारा दुरुस्त उस्तै निर्माण भएको थियो। सायंकाल भयो, ग्वाला बाला गाई बाछा सरासर घरमा गएका त ग्वाला बालाले आफ्ना बुबा आमा नै हुन् भनेका छन्। बुबा आमाले मेरा फेरिए छोराछोरी पनि भन्दैनन्, चिन्नै सकेनन् दुरुस्त उस्तै। चर्न गएका बाछाले घरमा रहेका माउलाई पनि मेरो आमा यही हो भनेर ठ्याक्कै दुरुस्त चिनिहाल्ने। चर्न गएका अब माउले पनि घरमा रहेका बाछाहरूलाई मेरो बाछो यही हो भनेर चिन्ने, कसैले कसैलाई छुट्याउन सकेनन्। दुरुस्त उस्तै भगवानको निर्माण, परमात्माको लीला, भगवानले चलाएको नियममा कसैले हेरबदल गर्न सकेन। प्रभु परमात्मा कसैले त्यो कुरो थाहा पाउनै सकेनन्। सारा दुरुस्त बनाएर भगवान यसरी नै अनेक प्रकारका कर्महरू चल्दै चल्दै गए। यही प्रकारसँग सारा प्रकारका लीलाहरू हुँदै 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 गए। धेरै समय बित्यो। प्रभु परमात्मा भगवान कृष्णजीले लीला रचाउनु भएको, गाई बाछा गोठालाहरू सारा दुरुस्त उस्तै बनाउनु भएको, बारम्बार अनेक प्रकारका कर्महरू आउने जाने, गाई बाछाहरू चराउने, फर्कने, आफ्नो घर गृहमा जाने, सारा यो क्रमहरू चल्दै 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 गए। अब के भएछ भन्दा ब्रह्माजीले विचार गर्नुभयो, ल अब के भएछ त, अब के गर्दै होला? त्यो साधारण व्यक्ति हो भने त अहिलेसम्म त्यसले खुब पिटाइ खायो होला, सबैले गाली गरे होला न, हाम्रो गाई कहाँ लयो, बाछा कहाँ लयो, छोराछोरी कहाँ लयो भनेर गाली गरे होला नि। अब हेर्न जान्छु भनेर ब्रह्माजी ब्रह्मलोकबाट आउनुभएको भगवान कृष्ण त कुञ्ज गलीमा बाँसुरी पनि बजाइरहनु भएको, ग्वाला बालाहरूसँग खेलेर बसिरहनु भएको। त्यही अवसरमा गाई बाछाहरू चराइरहनु भएको दुरुस्त अवस्था सम्पूर्ण चिजहरू देखेर ब्रह्माजी त छक्कै पर्नुभयो। ओहो आज के भएछ, कहाँबाट यस्तो अवस्था भएको, मैले थुनेर राखेका कहीँ फुत्केर त आएनन्।
पुनः ब्रह्मलोकमा पुग्नुभयो। ब्रह्मलोकमा गएर यसो आफूले थुनेर बन्दी बनाएर राखेको ठाउँमा हेर्नुहुन्छ त वहीँ छन्। फेरि ग्वाला बाला बसिरहेका छन्, गाई बाछाहरूले घाँस खाइरहेका छन्, सारा दुरस्त उस्तै देख्नुभएको हो। यी त साधारण व्यक्ति रहेनछन्, स्वयं प्रभु परमात्मा हुनुहुँदो रहेछ। आज मैले जान्न सकिनँ भनेर ब्रह्माजी सारा गाई बाछा गोठालाहरू सम्पूर्ण चिजहरू लिएर भगवान श्रीहरि प्रभु परमात्मा कृष्णको सान्निध्यमा गएर प्रभु परमात्मालाई पुकार गर्दै भन्नुहुन्छ, हे प्रभु, हे परमात्मा, मैले जानिनँ, हजुरलाई आज गल्ती गरेँ, हजुरलाई दुःख दिएँ, मैले ग्वाला बाला गाई बाछाहरू बटुलेर साधारण व्यक्ति सम्झेर मैले त सारा ब्रह्मलोकमा पुर्याएको थिएँ, हजुरलाई पुनः सृष्टि गर्नु पर्यो प्रभु, मैले गल्ती गरेँ, गल्ती गरेँ, गल्ती गरेँ भनेर बारम्बार स्तुति गर्दै थिए। ब्रह्माजीको स्तुतिदेखि परमात्मा भन्नुहुन्छ, हो ब्रह्मण्यदेव, यहाँ सँगै खेल्ने, सँगै हुर्काउने बढाउने मलाई चिन्न सकेका छैनन् भने हजुर त ब्रह्माजी कहाँ बस्नुभएको, मेरो लीला हेर्न आउनुभयो, छक्कै पर्नुभयो, लिएर जानुभयो, केही गल्ती छैन ब्रह्माजी, जे भयो भयो, अब हजुरले ल्याइदिनु भयो, म यिनीहरूलाई फेरि आफूमै सम्मिलित गराइदिन्छु, आफैले सृष्टि गरेको, यसमा केही दिक्कत छैन, दुःख छैन। तैपनि ब्रह्माजी भन्नुहुन्छ, प्रभु मबाट ठुलो गल्ती भयो, हजुर जसो जगतको नारायणलाई मैले चिन्न सकिनँ, साधारण व्यक्ति सम्झे प्रभु, लौ परमात्मा मलाई क्षमा गरिबक्स्यो। सरे बल्ल जाने प्रभु मैले हजुरको रूप, बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरे प्रभु कृपा गर्नु सब। बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरे प्रभु कृपा गर्नु सब।
बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरे प्रभु कृपा गर्नु सब। बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरे प्रभु कृपा गर्नु सब। बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरे प्रभु कृपा गर्नु।
बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरे प्रभु कृपा गर्नु।
बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरे प्रभु कृपा गर्नु।
हरि बोल। बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरे प्रभु कृपा गर्नु।
हरे गल्ती धेरै गरे प्रभु कृपा गर्नु।
हरे गल्ती धेरै गरे प्रभु कृपा गर्नु। हे प्रभु, हे परमात्मा, मैले हजुरलाई बल्ल जाने, भगवान मबाट गल्ती भयो भनेर प्रभु परमात्मालाई पुकार गर्दै हुनुहुन्थ्यो। भगवान भन्नुहुन्छ, ब्रह्मण्यदेव, जे भयो भइगयो, अब ती सारा चिजहरूलाई त्याग दिनुहोस्, आज हजुरले मलाई स्तुति गर्नुभयो, म प्रसन्न छु भनेर यहाँ ब्रह्माजीले अनेक प्रकारसँग प्रार्थना गर्नुभएको, स्तुति गर्नुभयो। लौ प्रभु, लौ परमात्मा, हजुरको जगतका नारायण, हजुरले यो संसार चलाउनु भएको, हजुरले नै चलाएको यो संसारमा म पनि चलेको छु, तर मैले नै हजुरलाई जान्न नसकेको, कति मूढ रहेछु त प्रभु म। हजुरले सृष्टि गर्नको लागि यो जगतमा आउनुभएको थियो, मैले नै हजुरलाई जान्न सकिनँ प्रभु भनेर भगवान्लाई स्तुति गर्दै, ध्यान गर्दै, मनन गर्दै, कीर्तन गर्दै भन्छन्, परमात्मा आज हजुरले यो संसार कसरी चलाउनु भएको, कति दुःख प्राप्त गर्नुभएको, यो संसारलाई चलाउने हजुर भगवान, म हजुरको यो लीलादेखि अत्यन्त प्रभावित भइरहेको छु है भनेर भगवान्ले गरेका लीला, परमात्माले चलाएको जगतको महिमा साराद्वारा ब्रह्माजीले स्तुति गर्नुभयो। हरे हे हरि जगतै भरे यो संसार चलायो कसरी, हे हरि जगतै भरे यो संसार चलायो कसरी,
हे हरि जगतै भरे यो संसार चलायो कसरी,
हे हरि जगतै भरे यो संसार चलायो कसरी, संसार चलायौ कसरी।
हे हरि जगतै भरि यो संसार चलायौ कसरी।
हे हरि जगतै भरि यो संसार चलायौ कसरी।
हे हरि जगतै भरि यो संसार चलायौ कसरी।
हे यो संसार चलायौ कसरी, यो संसार चलायौ
कसरी।
यस्तो प्रकारसँग ब्रह्माजीले स्तुति गर्नुभयो, ध्यान गर्नुभयो, मनन गर्नुभयो। भगवान कृष्ण प्रसन्न। सारा ग्वाला बालाहरू, पहिलाका ग्वाला बालाहरू भगवानले लुप्त गराउनु भयो। ब्रह्माजीले ल्याएका ग्वाला बालाहरू लिएर प्रभु परमात्मा भगवान फेरि प्रस्थान गर्नुभएको। कसैले त्यो कुरो थाहा पाउन सकेनन्। हामी यतिका समयसम्म ब्रह्मलोक थियौँ, आज बल्ल घर जाँदैछौँ भन्ने कुनैलाई थाहै भएन। सधैँ आएका थियौँ, सधैँ गएका छौँ। यस्तो भ्रम, यस्तो मायाजाल भगवानले मायाजालद्वारा यो सारा ब्रह्माण्ड ढाकिदिनु भएको। त्यही मायाजालमा सारा जनहरू परिरहेका। हरे कृष्ण बालले, कृष्ण बालले संसारलाई भुलायो मायाजालले। कृष्ण बालले, कृष्ण बालले संसारलाई भुलायो मायाजालले।
कृष्ण बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले।
हे कृष्ण बालले, कृष्ण बालले संसारलाई भुलायो मायाजालले।
कृष्ण बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले।
हे कृष्ण बालले, कृष्ण बालले संसारलाई भुलायो मायाजालले।
कृष्ण बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले।
हे कृष्ण बालले, कृष्ण बालले संसारलाई भुलायो मायाजालले।
कृष्ण बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले।
हे संसारलाई भुलायो मायाजालले।
हरे संसारलाई भुलायो माया जालले।
यस्तो प्रकारसँग भगवान कृष्णजीले आफ्नो मायाजालले सारालाई भुलाइदिनु भएको कसैले केही कुरो थाहा पाउन सकेनन्। लौ त राजन, भगवानको मायाजालमा परेका परमात्माले त्यो मायावी शक्तिद्वारा यो सारा ब्रह्माण्डलाई ढाकिदिनु भएको छ। त्यही मायामा हामीहरू परिरहेका छौँ। माया हेर्नुहोस् है, माया भन्ने कस्तो हुँदो रहेछ, कहाँबाट लाग्छ त यो माया? माया भन्ने चिज दुवै ठाउँबाट लाग्छ, दुईटा चिजबाट माया लाग्ने। कहाँ कहाँबाट लाग्छ भन्दा एउटा देखेर लाग्ने माया, अर्को हो सुनेर लाग्ने माया। यिनै दुईटा चिजबाट भएपछि माया संयुक्त भयो भने गाढा माया बस्ने। हेर्नुहोस् है, कसैलाई देखियो भने माया लागेको, केही चिज सुनेपछि माया लागेको। अब सुनेपछि नै माया लाग्छ नि। कहीँ फलाना ठाउँमा लौ दुर्घटना भयो अरे, यतिजना व्यक्ति मरे अरे भनेपछि कठै गर्न विचार मन लागिहालेको, माया लाग्यो। सुने पनि माया लाग्दो रहेछ। त्यहीँ देखेको व्यक्ति पऱ्यो भने लौ त्यो घटनामा त फलानु पनि परेछन् भनेपछि अझ धेरै माया लागेको। हेर्नुहोस् है, देखेर माया लाग्ने, सुनेर माया लाग्ने, यी दुई चिजबाट माया बस्ने भएको हुँदा भगवान कृष्णको माया जाल भनेको त अलग्गै छ। त्यो माया जालले ब्रह्माण्डलाई नै भुलाएको छ। त्यही मायाजालमा हामीहरू परिरहेका छौँ। त्यो मायाजालबाट अलग्गै हुन सकेका छैनौँ। भगवान जबसम्म त्यो मायाजालबाट अलग हुन सक्दैनौँ तबसम्म परमात्मालाई प्राप्त गर्न सकिँदैन। त्यो मायाजालले हामीहरूलाई भुलाइरहेको छ। लौ हरि, लौ जगतका नारायण, हे प्रभु, हे परमात्मा, हजुरको सान्निध्यमा आउने इच्छा गरिरहेको छ, यो मायाजाल अलग गराइदिनुहोस् भनेर परीक्षित नाम मरेका राजाले शुकदेव स्वामीसँग इच्छा आकांक्षा गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा शुकदेव स्वामी भन्नुहुन्छ, राजन, हजुरले भागवत श्रवण गर्दै आउनुभएको छ। भागवत श्रवण गरेपछि त ज्ञान, भक्ति, वैराग्य यी चिजहरू प्राप्त हुन्छन्। ज्ञान पाइसकेपछि भक्ति जाग्छ, भक्ति जागेपछि बढ्दै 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 गएपछि वैराग्य पनि उत्पन्न हुन्छ। जब वैराग्य आयो त मायाको कुरो कहाँबाट आउला, चिन्ता मान्नु पर्दैन राजन। हजुरले यति विचार गर्नुहोस् कि 7 दिनको आयु थियो भन्नुभएको थियो, डरले त्राही हुनुभएको थियो। 7 दिनभन्दा 8औं दिन कोही पनि बाँच्दैन, चिन्ता मान्नु पर्दैन राजन। मैले हजुरलाई मुक्ति हुने उपाय शास्त्र परिपूर्ण यो भागवत श्रवण गराउँदै आइरहेको छु है भनेर शुकदेव स्वामीले परीक्षित राजालाई यथार्थ वर्णन प्रस्तुत गराउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरे हरे। लौ त राजन, अब के भयो भन्दा भगवानले अनेक प्रकारका लीलाहरू गर्दै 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 जानुभएको। अब एक दिन के भयो त भन्दा सारा ग्वाला बालाहरू बटुलेर गाई बाछा लिएर प्रभु ब्रह्मान्त फेरि जङ्गलको सवारी हुनुभयो। यस्तो प्रकारसँग जङ्गलको सवारी हुनुभएको थियो प्रभु परमात्मा गौचरण लीला। छैटौँ वर्ष कार्तिक महिना शुक्ल पक्ष अष्टमी तिथि भगवान वज्रभूमि गोचरण लीला गर्नको लागि प्रभु परमात्मा सवारी हुनुभएको। सारा जनहरूलाई बटुलेर भगवान सरासर जानुभएको थियो। सारा ग्वाला बालाहरू भन्छन्, लौ प्रभु लौ परमात्मा, आज अत्यन्त आनन्दित अवसर छ, अत्यन्त आनन्द आइरहेको छ, सारा प्रकारका कर्महरू भइरहेका छन्, बडो विभूति कार्यहरू भइरहेका छन्, लौ प्रभु परमेश्वर भनेर सारा प्रकारका ग्वाला बालाहरू कन्हैया लौ कन्हैया भनेर परमात्मा कृष्णजीलाई कन्हैया नामले पुकारिरहेका छन्। त्यही अवसरमा अब के भयो त भन्दा बलरामजी जानुभएको छ, श्रीदामा नाम गरेका ब्राह्मण छन्, सारा जनहरू छन्। लौ प्रभु अब आज कहाँ जाने भन्दा यहाँबाट केही पर के छ भन्दा प्रभु ताल नाम गरेको एक सुन्दर वन छ, त्यो वनमा आज विहार गर्न जाउँ। त्यो वन कस्तो छ भन्दा अत्यन्त फलफुलका वृक्षहरूले परिपूर्ण भएको, सुगन्धित वायु चल्ने र राम्रा राम्रा फुलहरूले परिपूर्ण भएको, लहराहरूले अत्यन्त आनन्दित, हेर्दैखेरि आनन्द आउने यस्तो प्रकारको यो ताल नाम गरेको जो वन छ, सुन्दर वन, त्यही वनमा आज हामीहरू विहार गर्न जानु पर्यो भन्ने आज्ञा मिल्यो। लौ हुन्छ त भाइ हो। सारा आफ्ना गणहरू, सारा आफ्ना साथीहरू, ग्वाला बालाहरू, गाई बाछाहरू लिएर सरासर त्यस जङ्गलमा प्रभु परमात्मा सवारी हुनुभएको थियो। अत्यन्त आनन्दले परिपूर्ण पूर्ण भएको जङ्गल रहेछ। सारालाई बटुलेर भगवान अब लीला रचाउँदै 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 जानुभएको। एकदम अत्यन्त मनोहर वृक्षको मुनि भगवान बस्नुभएको थियो। लौ परमात्मा, वृक्षले पनि के भन्न थाले भन्दा हो भगवान आज जगतका नारायण मेरै तल आएर बस्नुभएको छ, म पनि धन्य भएँ, आज भगवानको चरणको सेवा गर्छु भनेर सारा हाँगाहरू झोक्दै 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 आएका छन्। भगवानको चरणको सेवामा लाग्छन्, परमात्माको चरणको स्पर्श गर्छन्, फेरि माथि जान्छन्, अर्को हाँगाहरू आउँछ, भगवानको चरणलाई स्पर्श गर्छ। दाजु बलराम भन्नुहुन्छ, बाबु हेर त भाइ, आज यो वटवृक्ष पनि कति भाग्यमानी रहेछ, तिम्रो पाउको शरणको स्पर्श गरेर माथि गइरहेको छ। सारा वृक्षहरूले तिमीलाई हेरिरहेका छन्, पुष्पहरूको सुगन्ध वर्षा तिमीमा आइरहेको छ, ती सुगन्धले पनि तिमीलाई स्पर्श गर्न पाइरहेका छन्। यस्तो प्रकारको आनन्द यो वन रहेछ। आज यहाँ हामीहरू आउनाले सारै वनमा रहेका वटवृक्षहरू पनि, सारा वृक्षहरू पनि प्रसन्न भइरहेका छन्। अब यति मात्र नभएर यहाँ भएका सारा जीवजन्तुहरू पनि खुसियाली मनाइरहेका छन्, मृग नाचिरहेका छन्। त्यही अवसरमा प्रभु परमात्मा डाँफेहरू पनि नाचिरहेका, मयुरहरूले पनि नाचिरहेका, त्यही अवसरमा कोहो कोहोको आवाज चराले गराइरहेका, अत्यन्त आनन्दित यस्तो प्रकारको कर्म चल्दै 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 गएको, अत्यन्त आनन्द भएको, कोइलीको आवाज कराइरहेको, भगवानका गुणानुवादहरू गाइरहेका छन्। सारा ग्वाला बालोहरू भन्छन्, हो प्रभु यो जङ्गल भनेको त अत्यन्त आनन्ददायी जङ्गल रहेछ, लौ प्रभु लौ परमेश्वर भनेर अनेक प्रकारका लीला गर्दै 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 जाँदा त्यही जङ्गलमा के भयो भन्दा भगवान एउटा धेनुकासुर नाम गरेको दैत्य आज म पनि यो लीलामा प्रवेश हुनु पर्यो भनेर त्यही लीलामा प्रवेश हुनको लागि सवारी आउनुभयो।
यस्तो प्रकारसँग दैत्य आएको थियो। भगवान कृष्ण र बलरामजीले थाहा पाउनुभयो, हो यो धेनुकासुर नामको दैत्य आज यहाँ आएको रहेछ। लौ भगवान, मैले धेरै प्रकारका दैत्यहरू वध गरेँ, धेरै प्रकारका दैत्यहरूलाई नष्ट गराएँ, तैपनि कंसासुर नामको दैत्यले जो हाम्रा मामा छन् ती मामाले मलाई वध गर्नको लागि बारम्बार दैत्यहरू पठाइरहेका छन्, तैपनि मैले वध गरिरहेको छु। अझै पनि यो साधारण रहेछ, यो पराक्रमी रहेछ भनेर बुझ्न सकेका छैनन्। भगवान कृष्ण बलरामजी आपसमा वार्तालाप गर्दै हुनुहुन्थ्यो। ग्वालाबालाहरू खेलिरहेका छन्, गाई बच्चाहरू चरिरहेका छन्, आनन्दवती भइरहेको छ। त्यही अवसरमा अनेक प्रकारका सामग्री चिजहरू ल्याइएको थियो, भोजन इत्यादि सारा प्रकारका कर्महरूद्वारा सम्पूर्ण प्रकारका कर्महरू चल्दै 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 जाँदा भगवान यो धेनुकासुर नामको दैत्यलाई प्रभु परमात्मा भगवानले के गर्नुभयो त भन्दा, ओहो यो धेनुकासुर नामको दैत्य रहेछ, आज यो दैत्यलाई अब के गर्ने त, लौ यो दैत्यलाई पनि अन्त्य गराउनु पर्छ भनेर प्रभु परमात्माले मायावी शक्ति आफ्नो शक्ति लगाएर अन्य ग्वालाबालाहरूलाई यी साधारणै हुन् भन्ने यस्तो प्रकारको भ्रम बनाएर प्रभु परमात्माले धेनुकासुर नामको दैत्यलाई पनि परमात्माले वध गरिबक्स्यो। लौ भगवान, लौ जगतका नारायण भनेर परीक्षित राजा शुकदेव स्वामीसँग सोध्दै हुनुहुन्थ्यो, ओहो हरि, हजुरले मलाई यो सारा पाख्यान बताउनु भएको धेनुकासुर नामको दैत्य को थियो, के कारणले धेनुकासुर नामको दैत्य बन्यो, भगवानले किन अन्त्य गर्नुभयो, त्यो सारा पाख्यान मलाई बताइबक्स्योस् लौ न प्रभु भनेर सोध्दै हुनुहुन्थ्यो। त्यही अवसरमा राजन लौ त सुनिबक्स्योस्, यो धेनुकासुर नामको नाम गरेको दैत्य अघि बलिको कान्छो छोरा थियो। कस्तो थियो भन्दा अत्यन्त मूर्ख, सौन्दर्य पनि थियो। एक दिन के गरेछ भन्दा गन्धर्वहरूलाई साथमा लिएर गन्धर्व मादन नाम गरेको पर्वतमा गएर अप्सराहरूको साथमा गीत नृत्य गरेर अत्यन्त आनन्दित भएर बसिरहेको थियो। त्यही जङ्गलमा के भयो भन्दा अत्यन्त आनन्दले पूर्ण भएका भगवानको गुणानुवादहरू गाइरहेका दुर्वासा नाम गरेका मुनिले समाधि लगाएर बसिरहनु भएको थियो। ध्यान मनन गरेर बसिरहनु भएका त्यो क्रीडा भजन कीर्तन इत्यादि गीत नृत्यले गर्दा के भयो त भन्दा ऋषिको समाधि टुट्न पुग्यो। अप्सराहरू नाचिरहेको त्यस्तो आवाज, अप्सराहरूले गीत, गन्धर्वले गीत गाइरहेको आवाज, ती सारा कर्महरू सुनिसकेपछि ऋषिको समाधि टुट्यो। को रहेछ भनेर हेर्दाखेरि त बलिको कान्छो छोरा अत्यन्त उन्मत्त भएको मूर्ख भएर हो मनै पराक्रमी हो भन्ने ठानेर लीला रचाएर बसिरहेको। ए बाबु, त कस्तो रहेछस्, विवेक नभएको रहेछ। मैले समाधि लगाएर बसेको, भगवानको गुणानुवादहरू गाएर ध्यान लगाएर बसेको ठाउँमा आज तैँले आएर मलाई विघ्न पार्दिने। तँलाई गधा जस्तो भएको हुँदा त गधा बन्नु परोस् भनेर भगवान श्राप परेको हुँदा त्यही कारणले गधा बन्न पुगे। लौ भगवान, मैले आज गल्ती गरेँ, म कहिले मुक्त हुने भनेर शरणमा परेका थिए। द्वापरयुगमा भगवान कृष्ण अवतीर्ण हुनुहुन्छ, भगवानले तँलाई स्पर्श गरेर जीवन मुक्त गराइदिनुहुन्छ भन्ने वरदान पाएको हुँदा त्यही भएर यो द्वापरयुगमा परमात्माले स्पर्श गर्ने बित्तिकै जीवन मुक्त हुँदा भए। राजन, मैले हजुरलाई यो धेनुकासुर नामको दैत्यको पूर्वजन्मको वृत्तान्त भगवान कृष्ण प्रभु परमात्मा बलरामजीले यस्ता प्रकारका पराक्रमी पराक्रमी दैत्यहरूलाई वध गर्नुभयो इत्यादि प्रसङ्ग प्रस्तुत गरे भन्दै परीक्षित राजालाई अग्रपङ्क्तिका प्रश्नहरू, कथाहरू, पाख्यानहरू प्रस्तुत गराउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरे हरे।